आज तपाईँको नाम
एकबहादुर केसीसँग
एकबहादुर केसीजीको नेतृत्वमा आज भ्रष्टाचार विरुद्ध चाहिँ उल्टो यात्रा, उल्टो हिँड्ने कार्यक्रम छ भन्ने कुरा मलाई एकजना भाइले मेसेज गर्नुभयो। त्योलाई मैले फेसबुकमा सेयर गरेँ र म आज तपाईँको चाहिँ यो कार्यक्रममा आएर देख्नुभएको थियो। हामी साइडमा बस्यौँ, किनभने यहाँको आयोजक सर यहीँ हुनुहुन्छ होइन। हामी तपाईँको चाहिँ त्यसरी बसिरहेको बेलामा यहाँहरूको कार्यक्रममा हामीले कुनै अवरोध गरेको थियो साथीहरू? थिएन नि। हामी चुप लागेर बस्यौँ, हात मिलायौँ, कुरा गऱ्यौँ। जब हामी यता आउने बेला युवराज सफल चोर हो भन्ने रबि लामिछानेको भिजिलान्ते हो कि को हो, यहाँ अरू कोही छ भने तिनको अनुसन्धान भइरहेको छ। एउटा भ्रष्टाचारको विरुद्धमा यहाँहरूले काम गर्नुभयो, यो काम चित्त नबुझेर भान्डलाई रबि लामिछानेका भिजिलान्तेहरू यहाँ घुसपेट गराएको रहेछ, प्रहरीले पक्राउ गरेको छ र म माथि दुर्व्यवहार गर्ने कोसिस हो। तर युवराज सफल आँतिँदैन। तपाईँले यो कार्यक्रम गर्नुभएको छ, ठुला माछाहरूलाई कारवाही गर्नुपर्छ भनेर युवराज सफलले चाहिँ 3 दिन अगाडि मात्रै गृह मन्त्रालयमा उजुरी दर्ता गराएको छ। यो असह्य भएर यी ठुला माछाहरूको डलर खाएर पैसा खाएर भुक्नेहरूले चाहिँ तपाईँको त्यो अभिव्यक्ति दिएर मलाई दुर्व्यवहार गरेका छन्, तर मलाई केही फरक पर्दैन होइन। त्यसमा तपाईँहरू जुन अभियान छ धन्यवाद दिन्छु। त्यसका नालीका किराहरूलाई तपाईँले ल्याउनु भयो भने तपाईँहरूको अभियान पनि बदनाम हुन्छ। यसको आयोजक साथीहरूलाई म नमस्कार गर्छु। अब त्यो दुर्व्यवहार गर्ने मान्छेलाई प्रहरीले लगेको मैले देखेको छु, त्यो बारेमा के रहेछ म बुझौँला। यहाँहरूलाई सहयोग होस्, साथ होस् भनेर हामी सडकमा आएको। सडकमा आउँदा पनि देखिन युवराज सफलले मार्केट खाने भयो भनेर, ती नालीका किराहरूले युवराज सफलले मार्केट खान्छ भनेर आफ्नो दुःख गर्ने हो, काम गर्ने, यत्रो घाममा तपाईँको चाहिँ आएर बस्नु भएको छ। तपाईँहरू अभियानकर्ता जो यो अभियान चलाउनु भयो, तपाईँहरू युवा साथीहरूलाई म धन्यवाद दिन्छु। र यस्ता घुसपेटिया हुनेलाई, यस्ता अराजक जत्थाहरूलाई त्यो पुलिस कस्टडीबाट निस्कियोस्, त्यसपछि कुन चाहिँ भिजिलान्ते रहेछ त्यसको हिसाब किताब हाम्रो नेपाल समाजवादी मोर्चाले गर्छ। त्यसलाई के कारवाही गर्नुपर्छ, त्यस्ता नालीका किराहरूलाई युवराज सफलले अब कारवाही गर्छ। अब म माथि चाहिँ दुर्व्यवहार गर्ने कोसिस तपाईँले देख्नुभयो, तैपनि हामीसँग चाहेको हामीसँग 5-10 जना साथी हामी पनि हान्न सक्थ्यौँ, तर यो मुठभेडको भ्रष्टाचारको विरोध गर्न आएको साथीहरू हुनुहुन्छ, उहाँ अगुवा यहीँ हुनुहुन्छ, उहाँले मलाई गरेको भएको उहाँलाई भन्नु र मैले त्यहाँ केही हाम्रो टिमले हात छोडेको भए उहाँलाई चाहिँ एउटा सबैजना उहाँदेखि चाहिँ बागलुङदेखि भ्रष्टाचारीलाई कारवाही गर्न आउनु भएको छ। यहाँ मैले देखेँ, यहाँ बहिनीहरूदेखि लिएर यहाँ महिलाहरू अरू सज्जनबिदले चाहिँ तातो घाममा बसेर नारा लाउनु भयो। अब नारा लाउनु भयो तर त्यस्ता दलालहरू पनि चाहिँ हामी भ्रष्टाचारीको चाहिँ विरोधमा छौँ भनेर आउनु भएको रहेछ। तर त्यो भन्दैमा उहाँहरूको अभियानलाई गाली गर्न मिल्दैन। यहाँ चाहिँ हरेक तपाईँको चाहिँ विकृति विसङ्गति हुन्छ,
नै यो आन्दोलनको बिचमा युवराज सफलको नाम लिएर युवराज सफल चोर हो भनेर नारा लाउनु पर्ने चाहिँ के रहेछ, के भेटाउनु भयो तपाईँले?
थाहै छैन नि त्यो बिचरा
अब जस्तै उहाँ अब यो आन्दोलनको संयोजक हुनुहुन्छ, अब उहाँले यसको जवाबदेही हुनुपर्छ, के पाउनु भयो, किन तपाईँले चाहिँ युवराज सफल चोर हो
होइन। ठिक छ।
म सबभन्दा पहिला साथीहरू, मिडियाकर्मी साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने, म बागलुङबाट चाहिँ सिङ्गल एउटा संयुक्त नागरिक अभियान, भ्रष्टाचार विरुद्ध संयुक्त नागरिक अभियान चाहिँ सञ्चालन गरेर बागलुङमा एउटा मुभमेन्ट गरिसके पछाडि बागलुङ जिल्लामा चाहिँ दुईवटा सहकारीले 3 अर्बभन्दा बढी चाहिँ पैसा घोटाला गरिसके पछाडि त्यहाँबाट गृह प्रशासनले, त्यहाँको चाहिँ स्थानीय प्रशासनले चाहिँ उनीहरूलाई पक्राउ नगरेको भइसके पछाडि म हिजो 4 दिनदेखि चाहिँ काठमाडौँमा छु।
भनेर भन्नुभयो त्यो बिचमा?
म नितान्त अभियन्ता हुँ। अभियानकै हिसाबमा चाहिँ म यहाँतिर आइरहेको थिएँ र पोखरामा पनि मैले 0 किलोमिटरबाट चाहिँ यो लखन थापा, नेपालको प्रथम शहीद लखन थापाको शालिगमा चाहिँ माल्यार्पण गरेर शहीदहरूका सपनाहरू चाहिँ तुहाउने यी भ्रष्टहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर म काठमाडौँ आएँ। मेरो यो 2-3 दिनको बिचमा युवराज सफलजीसँग पनि मेरो भेट भएको थियो र हामी बिचमा चाहिँ अन्तरङ्ग कुराकानी भयो, साथीत्वको चाहिँ विकास भयो। यो हामीले चाहिँ के गरेको थियौँ भने यो 2-3 दिनको बिचमा चाहिँ त्यो जुन सहकारी अभियन्ता भन्ने, आफूलाई सहकारी अभियन्ता भन्नेले 3 करोड ठगेको छ, त्यसलाई चाहिँ हिजो मात्रै हामी गृहमन्त्रीज्यूलाई भेटेर ध्यानाकर्षण पत्र चाहिँ बुझाएर हिजो आज यो अन्तिम काठमाडौँको मेरो अन्तिम कार्यक्रम हो र अन्तिम कार्यक्रम चाहिँ गरेर म अहिले 2:30 बजेको फ्लाइटमा पोखरा र आज साँझ चाहिँ मेरो बागलुङमा पनि कार्यक्रम रहेकोले म त्यता जाँदै थिएँ। मैले युवराज सफलजीसँग चाहिँ हात मिलाएर चाहिँ क्षमा माग्न चाहन्छु। यो मेरो चाहिँ नियोजित तरिकाले चाहिँ कसैले यसो गर्यो भन्दैमा चाहिँ हामी एक अर्काले चाहिँ यो अभियानकर्ताले दुःख मान्नुपर्ने हुँदैन।
कतिपय सडकमा निक्लिँदै गर्दाखेरि लाठी खाइन्छ, ढुङ्गा खाइन्छ, इँटा खाइन्छ, त्यसको विरुद्धमा पनि चाहिँ हामी हाम्रा आवाजहरूलाई चाहिँ मर्न दिने छैनौँ, हामी अगाडि जान सक्छौँ।
तर तपाईँले नै नेतृत्व गरेको आन्दोलनमा युवराज सफलले ऐक्यबद्धता गर्न आउँदै गर्दा उहाँमाथि आक्रमण हुन्छ भनेपछि यसको जवाफदेही तपाईँ हुनु पर्दैन, यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन।
हो, म जवाबदेही छु। त्यही भएर नै साथी मैले चाहिँ युवराज सफलसँग चाहिँ क्षमा मागिरहेको छु। मैले जुन अभियानलाई चाहिँ नेतृत्व गरिरहेको थिएँ त्योभित्र चाहिँ एक दुईजना उच्छृङ्खल युवाहरूले चाहिँ जुन प्रवृत्ति देखाउनु भयो त्यसको लागि चाहिँ म मिडिया मार्फत र युवराज सफलजी साथमै हुनुहुन्छ, उहाँलाई हात मिलाएर चाहिँ क्षमा याचना गर्न चाहन्छु।
र म के कुरा भन्छु भने जो यहाँ अरू बाँकी कोही छ कि छैन, मैले अनुहार क्याच गरेको छैन। यदि कोही छ भने पनि त्यसको हिसाब किताब हुन्छ र तपाईँको चाहिँ त्यो कतिजनालाई पक्रेको छ त्यो कुरा अपडेट म त लिन्छु र तिनीहरूलाई कानुनी दायरामा ल्याउनको लागि। यसको अर्थ यो हो कि युवराज सफलले ठुला माछालाई कारबाही गर्छु भन्दा तपाईँको चाहिँ उनीहरू त्यो ठुला माछाको पैसा खाएर आएका रहेछन्। यस्ता बिक्वाहरूलाई तपाईँ सडकमा नआउन म आग्रह गर्दछु। अब यहाँ व्यक्तिलाई कसरी दुर्व्यवहार गर्यो गरेर ठुलो कुरा होइन, त्यो ठुलो कुरा होइन। तर अब उहाँलाई मैले भन्ने कुरा पनि रहेन। यो कुनै मोर्चा कुनै सङ्गठनले गरे पनि होइन, एउटा उहाँ आफ्नो आफ्नो पहलमा उहाँले जुन खालको एउटा साहस गर्नुभयो त्यो कुराले गर्दा यसलाई ओझेलमा पार्नु हुँदैन। ठुला माछाहरूलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ। तर को व्यक्ति छ त्यो अभद्र व्यवहार गर्ने, उसलाई कानुन बमोजिमको नेपाल प्रहरीले कारवाही गर्छ भन्छु। हस् त, धन्यवाद।